अनि सबै म चाहिँ आइसकेको छु होइन। यहाँ देख्नु भान्जी। 4-5 वर्ष अगाडि आएको थिएँ क्या यो बाटो। अनि अब दिदीसँग आएको थिएँ पहिला, अनि अहिले अब एक्लै आइरहेको छु है। Hello guys, welcome back to my new vlog होइन। सबैजना सन्चै हुन्छ होला है, म पनि एकदम सन्चै नै छु भन्नुपर्दा नि हल्का चिसो लागेको छ है। गाउँको यसो मर्की लागिरहेको छ होइन, हल्का मर्की लाग्दैछ। अनि म चाहिँ भन्नुपर्दा आज चाहिँ कहाँ जाँदैछु भने चाहिँ होइन, मैले भ्लगमा चाहिँ भनेको थिएन क्या। अब हाम्रो जस दिपलक भान्जा दिव्याहरू छ नि, जस उनीहरूको बाबा चाहिँ सुसाइड गर्नुभएको थियो होइन। अनि अब उनीहरूको घर यता तेरथुम हो नि त। अनि जस्तो अहिले म जाँदैछु होइन, आज चाहिँ कामको अन्तिम दिन, 10 बजी पुग्नुपर्ने है। हिलेमा गाडी पर्खिँदा पर्खिँदा गरेर कति ढिलो आयो। अनि उपर चाहिँ देख्न सक्नुहुन्छ सिधा बजार है। अनि म चाहिँ अब लगभग आधी बाटो जस्तोमा आइसकेको छु, जाँदैछु, एक्लै छु होइन। अनि अब यो तेलिया खोला भन्दो रहेछ यसलाई चाहिँ होइन। यसले चाहिँ धनकुटा र तेह्रथुमको ठिकै सिमाना छुट्याउँछ अरे। अनि त्यो भान्जा भान्जीले भर्खर रोड खन्नु थालेको रहेछ। अनि अब सिधुवा बजार देख्न सक्नुहुन्छ है। अनि अब भ्लगकै कुरा गर्ने हो भने होइन, अब उताबाट आएको जस्ट आज 2 दिन, अस्ति सायद आज 2 दिन 3 दिनै हुन्छ होला सायद होइन। त्यस भ्लग रेडी भइरहेको छ, जस त्यसलाई अपलोड गर्नलाई चाहिँ यसो नेट चाहिँ समस्या भइरहेको छ होइन। त्यसलाई म हालिहाल्छु। यस अब भ्लग बनाएको चाहिँ 1-2 दिनमा चाहिँ भ्लग आउँछ होइन। अब त्यति छिटो पनि गर्दैन नि त, भिडियो बनायो कहिले के कहिले के अल्छी लाग्छ होइन, त्यस्तो हुन्छ। जस भ्लग चाहिँ रेडी भइरहेको छ, अब सेभ गरेर एडिट गर्दै सक्यो, सेभ गरेर अनि अपलोड गर्नु बाँकी छ है। अब भ्लग आउँछ, अनि आजको पनि आउनु सक्छ। म अब भान्जा भान्जी के गरेर बसिरहेको छन् होइन, अब हल्का बनाउँछु, कस्तो हुन्छ हेरौँ है। अनि म चाहिँ आजभन्दा 4-5 वर्ष अगाडि आएको थिएँ क्या यो बाटो। अनि अब दिदीसँग आएको थिएँ पहिला, अनि अहिले अब एक्लै आइरहेको छु है। यसो या बाटोहरू चाहिँ कुनै कुनै चाहिँ यसो हेर्दा याद भयो जस्तो क्या। अब कुनै कुनै चाहिँ अलिअलि चेन्ज भएको छ, अब बाटो खन्दैछ नि त। अनि अब कुनै कुनै यसो घरहरू हेर्दा अँ यस्तो यस्तो थियो है भन्ने कुरा थाहा हुन्छ नि त। त्यसले अनि म चाहिँ यसो हेर्दै हेर्दै जाँदैछु होइन, कता पर्छ भनेर हराएको छैन, सोधेको छैन होइन, जाँदैछु। बाटोमा चाहिँ यस्तो हिलो हिलो छ है, जुत्ताको काल हुने भयो। अहिलेसम्म हिलोमा हिँडेको थिएन जुत्ता लाएर है, धुलै धुलो भइरहेछ। 1 घन्टा जस्तो लाग्छ अरे। अब म चाहिँ जाँदैछु होइन, अब सिधै उहीँ जाउँ, यसो एकचोटि भान्जा भान्जी घर गएर भेटौँ है। अनि सबै म चाहिँ आइसकेको छु होइन। यहाँ देख्नु भान्जी। चाहिँ टिका सिका लाएर है, टोपी सोपी लगाइदिइसकेँ। अनि नानीहरू लुगा फेर्नु गएको छ होइन, लुगा फेरेर आउँछन्।
म कोराङमा हौ त, त्यहाँ घटनामा गइरहेको छु क्या म। कोराङमा त छु त म त, अब घर पुगेको छैन म, अब बेलुका कतिखेर आइपुग्छु होइन, म जसरी भने म आइपुग्छु।
सो है साथीभाइहरू, अनि चाहिँ म फर्किसकेँ है, माथि आइसकेको छु। माथि आइसकेको छु भन्दा नि कहाँनिर भने है, सबै घरहरू देखिरहनु भयो होला है, त्यहाँदेखि थोरै तलतिर हो होइन, यो बाँसघारीले छेल्छ, देखाइदिनु तपाईँहरूलाई है। म चाहिँ सिधै उपर डाँडा छ क्या जाँदैछु। अहिले चाहिँ टाइम भन्नुपर्दा 1:15 भइसकेको छ है। अनि जाउँ बिस्तारै बिस्तारै। अब नानीहरूलाई हेऱ्यो यसो कपडा।
सपडाहरू लगिदिएको थियो है, लगाइदिएँ अनि आएँ है। कहाँनिर भने है, यो साइडबाट देख्दैन क्या यार, त्यत्रो तल त नआउनु पर्ने भन्दा नि छेलिँदो रहेछ रुखले है। अनि म चाहिँ फर्किँदैछु, सिधा ऊ माथि छ है, लाग्छ अझै 45 मिनट मलाई, उकालो हल्का उकालो उकालो छ। अब चाहिँ गाई छैन, लगभग लगभग म आइसकेँ है। अनि चाहिँ माटो माटोमा लागेको छ तर देखिरहन्छ, ठिकै देखेर अलिक खराब परेर देखेर होला है। अनि म चाहिँ अब सिधै निस्किनु लागेँ है। लामो हिँडेको पश्चात भन्दा पनि आम्मामा ठ्याक्कै एक घन्टा लाग्दो रहेछ। अब त जाँदा यत्रो लागेको थिएन है। अब चाहिँ जाँदैछु अनि खाजा खाएर चाहिँ भाग्नुपर्ने हुन्छ। अनि मैले चाहिँ अब त्यो उहाँ खानु हुँदैन नि त, अनि अब दिदीहरूको घर भनेपछि अब चेलीबेटी घरमा गएर अब त्यस्तो हुँदाखेरि खानु हुँदैन नि त। अनि म चाहिँ नखाइकन आएँ। कति कर गर्नुभयो है, मैले मानिनँ क्या, अब नराम्रो मान्नुभयो होला है, त्यसको लागि क्षमा प्रार्थी छु अरे क्या। अनि अब जानुपर्छ खाजा खाएर। अब गाडी लागेको रहेछ भने खाजा नि खाँदिनँ है, गाडी लागेको रहेन रहेछ भने चाहिँ खाजा खाएर चल्दिहाल्ने हो है। पछाडि कोपीको ऊ देख्न सक्नुहुन्छ है। अनि म चाहिँ अहिले चाहिँ जाँदैछु, खाजा साजा खाएर जाँदैछु। गाडी चाहिँ खोइ के गर्ने हो है, ऊ तल एउटा आइस बसिरहेको छ है। अब त्यहाँ उन्जेलसम्म बस्यो भने ठिक हो, त्यसमा गएन कि गएँ, नत्र बस पर्खिनुपर्ने हुन्छ। अनि अहिले चाहिँ जोरपाटीबाट है, अघि भनेकै आइसमा चढेँ म है। अनि सिधुवाबाट जोरपाटी आइसक्यौँ, अब अहिले बाँकी छ है। योभन्दा अगाडि चाहिँ अपग्रेड सिटमा थिएँ है, अहिले चाहिँ फेरि पछाडि सिटमा आइपुगेको छु म।